खार खोला पुग्यौँ मेयर साहबसँग। मेयर साहबको आह्वानमा उहाँलाई पनि आतुरी रहेछ। अब उहाँले युके जानुभन्दा अगाडि हेरेको त्यो पहिरोलाई म हिजो मनुवाटार र खार खोला मुक्तिला र मनुवाटारको बिचको सुमनटार बिचको खोलाको चाहिँ समस्यालाई चाहिँ उहाँले मनमा राखिरहनु भएको रहेछ।
मनुवाटार र खारखोलाको
म हिजो धेरै समय पछाडि मेयर साहबसँग पुगेँ। उहाँले जान बित्तिकै के छ अध्यक्षज्यू, 4 नम्बर जानुपर्ने भनेर भन्नुभयो। भनेपछि उहाँलाई कुतकुती हुटुटी चाहिँ रहेछ 4 नम्बरमा जानुपर्छ भन्ने चाहिँ।
चारप्रति। हजुर
त्यति हुनु पनि हाम्रो लागि सकारात्मक कुरा हो। अनि मैले पनि भने जाउँ न मेयर साहब भनेर भने। उहाँले मेरो केही कुराहरू पनि सम्बोधन गर्नुभयो, सिफारिस लगेर गएको थिएँ, त्यो कुराहरू सम्बोधन गर्नुभयो। त्यसमा पनि आधी अधुरो रहिरहेको छ। फेरि आज भेट्नमा जाउँ भनेको उहाँ आज बिदा भएर हिँडिहाल्नु भएको छ। भोलि पनि बिदा छ, पर्सि पक्कै भेटिन्छ होला। भइहाल्छ।
है,
न टेलिफोनको टावर टिक्छ, न बाटो भने जस्तो पुऱ्याउन सकियो, न पानीको व्यवस्थापन गर्न सकियो, न त्यहाँको उत्पादित वस्तुलाई बजारसम्म ल्याउने एउटा के अरे स्थायी रूपको चाहिँ एउटा केही काम गर्न सकियो, होइन।
हजुर,
अब आज हामी त्यहाँ गएको अनुगमन, मेयर साहबसँग गएको अनुगमनमा अब दुईचोटि मेयर साहबसँग भयो र कर्मचारीले गरेको सुद्धा गरेर तिनचोटि अनुगमन गरिसकियो। तर अब त्यहाँको मान्छेहरू मेरो घर अगाडि उत्पादित कृषिजन्य वस्तुहरू राति 2-2:30 बजे मेरो घर अगाडि ल्याइपुऱ्याएको हुन्छ बोकेर उहाँहरूले। यहाँ हाम्रो महेश सर पनि जानुभएको थियो, लगायतका अरू पत्रकार साथीहरू जानुभएको थियो, मेरो साहब म गएको थियौँ।
ओहो,
र त्यहाँको स्थानीयहरू पनि भव्य, जो मैले भने नि, जो चाहिँ 2:30 बजे मेरो घर छेउमा यहाँ काठको पुलमा आइपुग्ने मान्छेहरू उहाँ फर्किसकेको थिए, पुगिसकेको थिए क्या उहाँ। अनि मान्छे सबै भेला भएको थिए। अब त्यहाँ मेरो साहब फेरि यसपालि पनि खोला हेरेर तिन दङ भन्नुभयो, अब यसलाई के गर्ने भन्ने। अनि त्यहाँ मोटामोटी सल्लाह चाहिँ के भयो भने अब बाटोको पेटी पेटी जाली कसिदिने, जाली कसेर माथि त्यो बाटोसम्म ब्याकफिलिङ गरेर लाने, अनि बिचमा 3 स्टेपसम्म चाहिँ त्यो कजवे जस्तो जाली बाँधिदिने भन्ने कुरामा सहमति भएको छ।
ए हजुर।
इस्टिमेट गर्न लाउनु भएको छ। अब इस्टिमेट गर्दाखेरि अस्तिको इस्टिमेटमा 180वटा जालीको इस्टिमेट भएर छ, तर अब झन्डै डबल हुन्छ होला। जो चाहिँ युरोप कन्ट्रीतिर अथवा देशभन्दा बाहिर बसेर दुःख गरिरहनु भएको छ, होइन, फ्यामिलीको लागि, आफ्नो लागि, आउने भावी पिँढीको लागि उहाँहरूले खाइ नखाइ गरिरहनु भएको छ। त्यो बावजुद पनि उहाँहरूले स्वास्थ्य, खाजा, नास्ता, चियाको पैसा छुट्याएर डोनेट गर्नुहुन्छ, होइन। त्यो डोनेट गरेको पैसाले यहाँ संरचना बनिरहेछ, एउटा धरानको समृद्धि भइरहेछ, पर्यटनको प्रवर्धन भइरहेछ। त्यो चाहिँ अत्यन्तै ठुलो कुरा हो। अनि त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने नि, जस्तो बाटो नभएको ठाउँमा मान्छेले बोकेर चामल लगेर माथि हामी पाहुना लाग्दा भात पकाएर दिन्छ, त्यो भात खाउँ कि नखाउँ जस्तो हुन्छ क्या मलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर मेरो फ्रेममा देखिरहनु भएको छ, MTV online TV YouTube च्यानलको यो फ्रेममा देखिरहनु भएको छ। धेरै दिनपछि भन्दा पनि हाम्रो भेटघाट हुन्छ र हामी यस्तै यस्तै विषयमा, समसामयिक विषय, विकास निर्माणका अभियानका कुरा गर्छौँ र खास गरेर चाहिँ धरान 4 का वडाध्यक्षज्यू यतिखेर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने सबैको चासो छ। यो विषयमा आज कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ धरान 4 का वडाध्यक्ष धनबहादुर राई अध्यक्षज्यू। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आनन्द।
केमा व्यस्त आजभोलि?
आजभोलि खासै व्यस्त भन्दा पनि अब त्यही त हो। अब हामीले योभन्दा अगाडि गत असारतिर नै हामीले त्यो एउटा प्रस्तावित विभूति पार्कमा ढुङ्गा मूर्ति खोप्ने भनेर हामीले एउटा भनौँ न एउटा सल्लाह गरेको थियौँ।
हजुर,
अब तर त्यो चाहिँ त्यतिखेर चाहिँ यो क्लोजिङमा नगरौँ, अलि क्लोजिङ पश्चात गरौँ भनेर भदौ असोजमा गर्ने भनेर तयारी गरेका थियौँ। तर त्यो बिचमा म पनि अलिअलि अस्वस्थ भएको कारणले गर्दा त्यो काम सुरु भएन। त्यो भएले निकै ढिलो भइसकेको हुनाले अब कति चाहिँ धनबहादुर राईहरूले बोलेको कुराहरू, भैरव आङ्ला रोजन आर्टले बोलेको कुराहरू पुरा गर्न गरेन, बोले मात्रै, बोल्नको लागि मात्रै बोले भन्नको लागि भन्छन् भन्ने हिसाबले पनि हामी आतुरिरहेछौँ। त्यसको म्यानेजमेन्टको लागि हिजो अस्तिको दिनदेखि हामी कुदिरहेछौँ। त्यसो हुनाले आज चाहिँ अब आर्टिस्टहरूलाई कहाँ राख्ने, कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा हेरियो, फिल्ड हेरियो। त्यस पछाडि एउटा सामान्य एन्टायर टिम पनि बनेको छ। अनि अब प्रेस मिट हामी 24 गते, आउने 24 गते गर्दैछौँ। 27 गते शिलान्यास हर्क मेरो साम्पाङज्यूको, मेयर साम्पाङज्यूकोबाट बाहुलीबाट गर्ने गरी पुस 1 गतेदेखि काम सुरु गर्ने गरी हामीले सुरु गरे।
बाहुलीबाट।
आज तयारी भयो, सल्लाह भयो त्यसैको लागि। र अब यताउता नगरको केही योजनाहरू, वडाको केही योजनाहरू कार्यान्वयन गराउने गर्ने पक्षमा कुदिरहेछौँ अहिले, त्यही कुरामा हो। र अब
आज तपाईँको वडाको सुगम नगरको दुर्गम गाउँ सुमनटार जाने बाटो खार खोला पुग्नुभयो।
खार खोला पुग्यौँ मेयर साहबसँग। मेयर साहबको आह्वानमा उहाँलाई पनि आतुरी रहेछ।
अब उहाँले युके जानुभन्दा अगाडि हेरेको त्यो पहिरोलाई म हिजो मनाटार र खारखोला मुक्तिला र मनाटारको बिचको सुमनटार बिचको खोलाको चाहिँ समस्यालाई चाहिँ उहाँले मनमा राखिरहनु भएको छ।
मनुवाटार र खारखोलाको
म हिजो धेरै समय पछाडि मेरो साहबसँग पुगेँ। उहाँले जान बित्तिकै के छ अध्यक्षज्यू, 4 नम्बर जानुपर्ने भनेर भन्नुभयो। भनेपछि उहाँलाई कुतकुती हुटुटी चाहिँ रहेछ 4 नम्बरमा जानुपर्छ भन्ने चाहिँ।
4 प्रति। हजुर,
त्यति हुनु पनि हाम्रो लागि सकारात्मक कुरा हो। अनि मैले पनि भने जाउँ न मेयर साहब भनेर भने। उहाँले मेरो केही कुराहरू पनि सम्बोधन गर्नुभयो, सिफारिस लगेर गएको थिएँ, त्यो कुराहरू सम्बोधन गर्नुभयो। त्यसमा पनि आधी अधुरो रहिरहेको छ। फेरि आज भेट्नमा जाउँ भनेको उहाँ आज बिदा भएर हिँडिहाल्नु भएको छ, भोलि पनि बिदा छ, पर्सि पक्कै भेटिन्छ होला। अब त्यो हिसाबले गर्दाखेरि र अब यो वडा कार्यालय उद्घाटन गर्ने कुरामा तयारीको लागि व्यस्त रहिरहेको अवस्था छ।
वडा कार्यालय पनि चिटिक्क बनाइसक्नुभयो।
चिटिक्कै बनायो। बिहान मेयर साहब पनि त्यहाँ प्राङ्गणसम्म पुग्नुभयो। उहाँले पनि अब मुखैले उहाँले भित्री आत्माबाट नै एकदम खुसी व्यक्त गर्नुभयो। उहाँले ठिक छ, राम्रो गर्नुभयो भनेर भन्नुभयो। अब भित्र पनि जाउँ मेयर साहब भनेको उहाँले भने उद्घाटन गर्ने बेलामा जाउँला, हेरौँला, अहिले नहेरौँ, मसँग अलिक समय छैन भनेर उहाँ फर्किनुभयो। अब यस्तै छ हजुर।
4 नम्बर वडा जति यो खैरेनी टार एउटा सुगम धरानै हो है, धरान बजारको अलिकति केही न केही हावाले छोएको ठाउँ छ है, तर यो 4 नम्बर वडाको खैरेनी टारदेखि अलिकति परतिर सानो डाँडादेखि पल्लोपट्टि, सानो डाँडादेखि मासतिरपट्टिको अवस्था बेहाल छ है।
बेहाल छ, न टेलिफोनको टावर टिक्छ, न बाटो भने जस्तो पुऱ्याउन सकियो, न पानीको व्यवस्थापन गर्न सकियो, न त्यहाँको उत्पादित वस्तुलाई बजारसम्म ल्याउने एउटा के अरे स्थायी रूपको चाहिँ एउटा केही काम गर्न सकियो होइन।
हजुर,
अब आज हामी त्यहाँ गएको अनुगमन, मेयर साहबसँग गएको अनुगमनमा अब दुईचोटि मेयर साहबसँग भयो र कर्मचारीले गरेको सुद्धा गरेर तीनचोटि अनुगमन गरिसकियो। तर अब त्यहाँको मान्छेहरू मेरो घर अगाडि उत्पादित कृषिजन्य वस्तुहरू राति 2-2:30 बजे मेरो घर अगाडि ल्याइपुऱ्याएको हुन्छ बोकेर उहाँहरूले होइन।
रातभरि
राति अब हामी मस्त निन्द्रामा सुतेको बेला उहाँहरू भारी बोकेर त्यो उत्पादित वस्तुलाई बजारसम्म ल्याउँछन्, धराने जनतालाई खुवाउनका लागि ल्याउँछन्।
आउनुहुन्छ है।
पैसाको लागि गरे पनि त्यो त एउटा पैसा खाएर त हुँदैन मान्छेले त होइन, वस्तु सब्जी खानु पर्यो होइन, अन्न नै खानु पर्यो, त्यो सम्मको लागि आउनुहुन्छ। र बिहान हामी मेयर साहबसँगको टिम जाँदा उहाँहरू हिँडेर खारखोला ठ्याक्कै पुग्नु भएको छ। उहाँहरू झोला डोको बोकेर हामी चाहिँ बिहान उठेर पानी नखाई चिया नखाई बाइकमा चढेर उहाँ पुगेको हामी, उहाँ खारखोला पुगिसक्नु भएको छ, डोको झोला भारी नाम्लो बोकेर उहाँ, त्यस्तो अवस्था छ।
ओहो, फर्की पनि सक्नुभयो 7 बजे? ए, उहाँहरू फर्किसक्नु है। भनेपछि एउटा भूगोलले पनि 4 नम्बर वडा समग्रमा धरानको 20वटा वडा मध्येमा चाहिँ मलाई चाहिँ पर्सनली लागेको, अब दर्शकहरूले कसरी लिनुहुन्छ, उहाँहरू यहाँको पनि हुनुहोला, धरान 20 भन्दा पनि 4 धेरै दुर्गम लाग्यो मलाई
अब मलाई चाहिँ अब म यहीँ जन्मेको यहीँ हुर्केको हिसाबले गर्दा मलाई नर्मल लाग्छ होइन, भिर पाएर हिँड्न पनि त्यति मलाई अप्ठ्यारो लाग्दैन। तर मेयर साहबलाई पनि 2-2.5 वर्षको पिरियडमा अस्तिको यो वर्षाको भेल बगाएको अनुगमन गर्ने कुरामा, बाढी पहिरोको अनुगमन गर्ने कुरामा चाहिँ 4 नम्बरलाई चाहिँ हट टच भएको जस्तो लाग्यो क्या मलाई।
है।
4 नम्बर त विकराल छ नि अध्यक्ष, अब त्यहाँ केही गरौँ लाग्छ तर थोरै पैसाले हुँदैन भन्ने कुराहरू उहाँले गर्नुभयो। आज पनि एकदम खुसी हुनुहुन्थ्यो उहाँ। यहीँदेखि भेट भएर हामी गयौँ तीनचोटि, आज जाने कार्यक्रममा तीनचोटि फोन गरेर यसरी त्यहाँको प्राविधिक वडाको प्राविधिक भन्नुहोस्, त्यहाँ सुरज सरलाई म लिएर आउँछु, त्यहाँको फल्नालाई पनि रेडी गर्नुहोस् भनेर उहाँले भन्नुभयो।
ओहो,
आएर पनि त्यसरी नै जानुभयो। त्यो हिसाबले हामी जाँदाखेरि अब मेयर साहबको ध्यान केन्द्रित भएको छ। त्यो हिसाबले गर्दा अब वडा नम्बर 4लाई सम्बोधन गर्ने कुरामा कन्सिडर गर्नुहुन्न भन्ने मलाई विश्वास छ।
जस्तै आज चाहिँ खारखोला पुग्दाखेरि खासमा धरान उपमहानगरपालिकाका योजना महाशाखा प्रमुख इन्जिनियर सुरज श्रेष्ठ पनि हुनुहुन्थ्यो, तपाईँको पनि इन्जिनियर?
जानु भएको थियो वडा, हजुर, यहाँ हाम्रो महेश सर पनि जानुभएको थियो, लगायतका अरू पत्रकार साथीहरू जानुभएको थियो, मेयर साहब म गएको थियौँ।
ओहो,
र त्यहाँको स्थानीयहरू पनि भव्य, जो मैले भने नि, जो चाहिँ 2:30 बजे मेरो घर छेउमा यहाँ काठको पुलमा आइपुग्ने मान्छेहरू उहाँ फर्किसकेको थिए, पुगिसकेको थिए क्या उहाँ। अनि मान्छे सबै भेला भएको थिए। अब त्यहाँ मेयर साहब फेरि यसपालि पनि खोला हेरेर तिन दङ भन्नुभयो, अब यसलाई के गर्ने भन्ने। अनि त्यहाँ मोटामोटी सल्लाह चाहिँ के भयो भने अब बाटोको पेटी पेटी जाली कसिदिने, जाली कसेर माथि त्यो बाटोसम्म ब्याकफिलिङ गरेर लाने, अनि बिचमा 3 स्टेपसम्म चाहिँ त्यो कजवे जस्तो जाली बाँधिदिने भन्ने कुरामा सहमति भएको छ।
ए हजुर,
इस्टिमेट गर्न लाउनु भएको छ। अब इस्टिमेट गर्दाखेरि अस्तिको इस्टिमेट 180वटा जालीको इस्टिमेट भएर छ, तर अब झन्डै डबल हुन्छ होला, 400-500 जाली लाग्छ होला।
ए ओहो,
त्यति चाहिँ अब धरान उपमहानगरपालिकाले उपलब्ध गरायो भने, श्रमबाट जाली भर्यो भने बाटो चाहिँ हुन्छ होला। तर त्यो पनि पर्मानेन्ट हुँदैन, त्यो जाली पनि पर्मानेन्ट हुँदैन। माथिबाट पाखा झर्ने क्रम र बाढी त्यो भेल लेदो आउने काम भयो भने त्यो पनि बगाउन सक्छ। तर तर त्यो जुन हामीले कजवे बाँधेको ड्याम हुन्छ त्यसले चाहिँ रोकेर माथिसम्म हुन्छ अनि यसो पन्साउँदा बाटो हुन्छ कि भन्ने हामीलाई लागेको। तर अहिलेको साबिकको 5 नम्बरपट्टिको मुक्तिलापट्टिको बाटोलाई अलिक थोरै डाउन गरेर जानुपर्ने भन्ने खालको प्राविधिक प्रमुख शाखा प्रमुख वरिष्ठ इन्जिनियर सुरज सर र यहाँ वडाको इन्जिनियरको सरसल्लाह अनुसार हामीले कुरा गऱ्यौँ र उहाँले स्थानीयसँग मेयर साहबले धेरै कुरा गर्नुभयो। अब यो गर्न चाहिँ खोजेको, तर हामीसँग बजेट त्यस्तो धेरै छैन, थोरै बजेटले तपाईँहरूको बाटो कसरी खुल्छ भन्ने कुराको एउटा विकल्प प्राविधिकसँग सल्लाह लिएर हामी गर्छौँ भनेर आउनुभयो उहाँ।
है। अब त्यो ठ्याक्कै यो खारखोला जुन आज अनुगमनमा यहाँहरू जानुभएको चाहिँ यो जाने बाटो चाहिँ कहाँ हो त? सुमनटारै हो,
सुमनटारै हो, सुमनटार मनोटार पनि जान सकिन्छ त्यहीँबाट, अनि माथिल्लो तल्लो हर्दिया पनि जान, सतीघाट पनि जाने बाटो त्यही हो।
मनुवाटार पनि। अनि त्यो हामी गयौँ नि गत वर्ष सतीघाट, अनि त्यो राजभण्डार टार, त्यो ट्र्याक त्यही बाटो हो।
हजुर अँ राजभण्डार हो, त्यही बाटो हो हजुर, त्यही बाटो
भनेपछि 4 नम्बर वडाको 4 नम्बरबाट सिधै जाने बाटो चाहिँ आज रहेछ।
आज। तर यो जुन बाटो बिग्रेको खोला 4 र 5 को सिमाना र हामी यहाँ मेरो घरदेखि उतापट्टिको कलभर्टदेखि सिधै माथि खारखोलाको त्यो फलामे पुल हुँदै खारखोला वारीपट्टिसम्म चाहिँ 5 हो।
हजुर।
फेरि बाटो चाहिँ 5 को, प्रत्यक्ष सरकार उठाउने सरकारवाला र प्रत्यक्ष फाइदा लिने चाहिँ फेरि 4 को बासिन्दाले हो क्या।
ए भनेपछि त्यो भूगोलले त बाटो 5 त माथि पो आएछ होइन?
अनि मैले चाहिँ के पनि भनेको भने यदि स्थानीय तह पुनर्संरचना गर्ने खालको एउटा नियम नीति आयो भने चाहिँ सुमनटार र मनोटारलाई चाहिँ 5मा गाभ्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो। किनभने 4 र 5 को जनता चाहिँ तल ठिङ्गाबारी झर्न सजिलो छ क्या, सजिलो छ, खोला पर्दैन त्यहाँ होइन।
ओहो हो, साउने हुँदै होइन? हजुर हजुर।
त्यसो हुनाले त्यसरी गर्न पाउँदाखेरि जनताहरू नजिकमा जान सक्थ्यो। अब यो 4 नम्बरमा आउनलाई पुरै लहरा रुख समाउँदै भिर समाउँदै यता आउनुपर्ने स्थिति छ।
भिर।
तपाईँ हिजो अस्ति जानु पनि होला, हेर्नुभयो होला, त्यो भिर यति साह्रो बगाएको छ तपाईँको।
हो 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 हो।
अब त्यो चाहिँ माथिबाट लेदो आएको कारणले यतापट्टिको भित्ताको स्लाइड भएको कारणले गर्दाखेरि त्यस्तो भएको अवस्था छ। त्यसरी पनि हो भन्ने लाग्छ मलाई।
खासमा आज वडा अध्यक्ष र मेयर प्राविधिक सहित चाहिँ 4 नम्बर वडा किन हुइकिए भन्ने कुरा यो है।
हजुर, त्यसैको लागि हो, त्यसैको लागि हो।
भनेपछि एउटा
मेयरलाई चाहिँ एकदमै, मेयर साहबलाई चाहिँ त्यो युके जानुभन्दा अगाडि हेर्नु भएकोले उहाँलाई अब धेरै समय त्यहाँ जानु नपाउनु भएकोले त्यहाँको फिडब्याक पनि नपाएको हुनाले पनि उहाँलाई कुतकुतिरहेछ क्या।
हजुर
मलाई देख्ने बित्तिकै उहाँले भन्नुभयो नि हिजो कार्यकक्षामा भन्नुभयो, हजुर ज्यू 4 नम्बर जानुपर्ने थियो भन्नुभयो क्या।
हजुर हजुर,
अनि जाउँ न मेयर साहब, अब त्यहाँ पर पनि लथालिङ्गै छ भनेको, लु भोलि जाने भन्थ्यो। फोन गर्नु न भनेको, म फोन गर्दिनँ, भोलि 7 बजे म त्यहाँ आइपुग्छु भन्नुभयो नि त उहाँले। अनि 7 बजे आउनुभयो, दुईचोटि कल गर्नुभयो अझै, म सुरज सर पनि लिएर आउँदैछु भन्नुभयो, म यसरी हिँडेँ पनि भन्नुभयो।
ठ्याक्कै 7 बजे आइपुग्नु।
अनि त्यहाँदेखि चाहिँ हामी गयौँ क्या।
भनेपछि धरान 4 को सुगम नगरको दुर्गम गाउँमा मेयर र वडाध्यक्षको ध्यान केन्द्रित भएको छ।
खोलाले केसम्म गरेछ भने नि 5 नम्बरको सिमलको बोर्ड चाहिँ 4 नम्बरमा पुऱ्याइदिएछ क्या।
हजुर, कसरी अध्यक्ष?
अब यतापट्टि 5को सिमानामा भित्तामा रहेको सिमल चाहिँ काटेर, जमिन काटेर चाहिँ खोला चाहिँ 5तिर कटान भएपछि त्यो सिमल चाहिँ 4तिर गएछ क्या।
हजुर हजुर। ओहो, अब त्यो खोलालाई त सिमाना मान्नु पर्यो।
सिमल चाहिँ ठाडै छ, मान्नु पर्यो, खोला चाहिँ सिमल के अरे सिमल चाहिँ ठाडै छ, खोल्सी चाहिँ 5 नम्बरतिर कुदेछ क्या।
अँ ओहो ओहो,
अनि त्यो भएर अघि मेयर साहबले हँसाउँदै हुनुहुन्थ्यो, ओहो तपाईँलाई त फाइदा भएछ भन्दै, किन भनेको 5को सिमल त 4मा गएछ त भन्दै हुनुहुन्थ्यो क्या।
खोलालाई सीमाङ्कन मान्दा है सिमाना त्यस्तो पनि हुँदो रहेछ।
हजुर, त्यस्तो भएर हुँदो
अब अध्यक्षज्यू, जुन मनुवाटारको बाटोको योभन्दा अगाडि मैले भिडियो प्रस्तुत गरिसकेको छु, स्थानीयहरू श्रमदान गरिरहनु भएको छ, त्यहाँ पनि मेयर भिजन कोषबाट केही रकम परेको रहेछ होइन, त्यो अनुसार अहिले काम भइरहेको छ।
हजुर।
अब विशेष गरेर 4को सुमनटार अनि यो मनुवाटार यो क्षेत्रहरू चाहिँ अत्यन्त बाटोघाटोमा चाहिँ धेरै समस्या, यो यतातिरको यो दानाबारी भन्दा त्यतातिर चाहिँ निकै समस्या
होइन, दानवातिर नै समस्या थियो नि। धरान 4को कुन बाटो समस्या छैन, सबै समस्या हो।
अहिलेको कुरामा चाहिँ।
तर अब यतापट्टि सुमनटार मनोटारपट्टि मेयर साहबले केही पैसा दिनु भएर त्यो भित्री बाटोहरू सबै गरियो, खोला बाहेक, खारखोलाको बाटो बाहेक अरू सबै सरसफाइ गरियो होइन।
हजुर हजुर
त्यसले सिमले सतीघाट र हर्दियाको सिमलेसम्म गर्यो होइन।
हजुर हजुर
अब यता उपमेयर साहबले फेरि किराँत बस्ती हुँदै गैरी गाउँ, कालीमाटी, भर्लेनी, शिखरबास, भर्लेनी भन्दा नि शिखरबासतिर र गैरी गाउँको बाटोहरू सबै उहाँ सफा गरिदिएर मात्रै त्यसको कम्प्लेन नआएको हो नि।
हजुर।
तपाईँ नभए त हरेक बाटो। अनि फेरि यो धरान हर्दिया सडक खण्ड चाहिँ तपाईँको यो अहिले लुम्बिनी गजुरमुखीले नै भूपेन्द्र राई पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ तागेता गरेर तिहार अगाडि सफा गरिदिएकोले मात्रै समस्या नआएको नि।
अब प्रदेश हजुर बजेट
नभए त धरान 4को कुन बाटो समस्या नआउने, सबै बाटो अवरुद्ध हुन्छ तपाईँको।
खैरेनी टार बाहेक र बसन्त टार खैरेनीटार, बसन्तटार र अनि त्यो तपाईँको मासतिर भनेको चाहिँ साराङ्गाको केही ठाउँ होइन
100% सबै बन्द हुन्छ। बसन्तटार पनि त्यही चर्चसम्म मात्रै हो। फेरि साराङ्गा पनि बन्द अवरुद्ध थियो। तपाईँको त्यो पटक पटक हामीले त्यो साराङ्गाको त्यो थुम्कीमा माटो सफाइ गरेको, पर निशानेमा त्यत्रो बाटो सफाइ गरेको, कोशी राजमार्ग त अवरुद्ध छ थियो अनि होइन र।
है।
अनि त्यसो हुनाले धरान 4को बाटो कुनै पनि कुन बाटो चाहिँ रोकावट छैन भन्दा मिल्दै मिल्दैन, सबै बाटो रोकावट हो।
यो चारको बढी जनघनत्व भएको क्षेत्र चाहिँ कुन हो?
अब यो अहिले नयाँ बस्ती भए पनि यो धरान 4 खैरेनीटार हो बढी बाक्लो, अनि बसन्तटार पत्राङबारी, अनि दानाबारी र हर्दिया सिमिलर ठिक ठिकै हो, अरू चाहिँ अब अलिक कम गर्नु छ।
सुमनटार।
सुमनटार पनि ठिकै हो, त्यति ठुलो होइन। अब गाउँको ठाउँ होइन, अब मान्छेहरू यस्तो छन् पढे लेखेर जागिरे बजारमा आएर बस्छन्, कतिको त्यहाँ घर भएको मान्छे 15मा 4मा पनि छन्, यहीँ तलब पनि छन् होइन। त्यो हिसाबले गर्दा अब घरहरू थुप्रै भए पनि जनसङ्ख्याहरू अलिक कम भएको ठाउँ हो।
एउटा पनि मावि स्कुल नभएको वडाको अध्यक्ष तपाईँ है?
मावि छैन, हो मावि छैन, छैन छैन।
छैन, पिच त छैन, पिच चाहिँ 300 मिटर
अब त्यसलाई परिपूर्ति गर्नको लागि अब माननीय अशोक राईज्यूले अब हर्दियामा माविको लागि, आवासीय माविको लागि चाहिँ पहल गरिदिनु भएको छ।
प्रदेश सरकारको
त्यो बहुवार्षिक योजना भनेर हाल्नु भएको छ, बहुवर्षीय योजना भनेर हाल्नु भएको छ।
बहुवर्षीय।
त्यो योजना चाहिँ उहाँले अब यो बाँकी रहेको बहुवर्षसम्ममा हालिदिनु भयो भने चाहिँ भोलि हामी एउटा मावि हुन्छ, मेरो कार्यकालभित्रमै मावि स्थापना गर्न सकिन्छ भन्ने लागेको छ। त्यति हो।
अब अध्यक्षज्यू, यो भूगोल र यो विकटताको बावजुद तपाईँको सङ्घर्ष चलिरहेको छ, तपाईँको वडाको विकासको लागि अहोरात्र खटिरहनु भएको छ। धरानको अभियानमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्थ्यो, बिचमा अलिकति बिरामी नै हुनुभयो र तपाईँको वडामा काम गरेको दर्शकहरूले देख्नु भएको छ। धेरैको चासोको विषय छ कि धनबहादुर राई आजभोलि कहाँ हराए? बागलुङबाट हाम्रो टङ्क दाइ आउनुभयो, छक्क पर्नु उहाँले तपाईँलाई यति भेट्न खोजिरहनु भएको थियो है, तर संयोग उहाँले आफ्नो आमा बुवालाई नभेटिकन धरानको अभियान हेर्न र मेयरलाई भेट्न आउनुभयो क्या, तपाईँहरूलाई भेट्न आउनुभयो है।
अब म त खुसी छु। अब उहाँलाई त्यस्तो व्यक्तिलाई भेट्न नपाउँदा मलाई पनि उहाँलाई जति तिर्खा थियो त्योभन्दा धेरै मलाई तिर्खा तपाईँले सुनाउनु भयो।
हजुर
तपाईँको मिडिया मार्फत टङ्क सरलाई धन्यवाद छ। उहाँको त्यो सपोर्टलाई हामी एकदमै गौरवको साथ हामी आत्मसात गर्छौँ। र धराने नहुँदा पनि उहाँले धरानलाई यति धेरै माया गर्नुभयो। यस्तो माया गर्ने थुप्रै हुनुहुन्छ होइन, नेपालभरि अथवा अरू ठाउँमा बसेर पनि धरानलाई सहयोग गरिरहनु भएको छ। मैले त्यहाँ हिजो रोजन आर्टको त्यो चौतारी श्रम पार्कमा जाँदाखेरि एउटा यस्तो गमलामा स्याङ्जाको माया कुनै के हुँदै होइन, के कुनै के हुँदै धरानसम्मलाई भनेर एउटा हेडिङ लेखेको थियो, त्यो मजाले पढेँ।
हजुर, धरानसम्म हजुर
अनि मान्छेको चाहना भयो भने नि त्यो खोला सिमाना जात जाति धर्म केहीले पनि नछेक्ने रहेछ क्या, सहयोग गर्नलाई त्यस्तो हुँदो रहेछ।
है।
त्यस्तो त्यो खालको माया टङ्क सरको पनि होला, त्यसको लागि धन्यवाद छ उहाँलाई।
अब पछिल्लो समय आएर धरानको अभियानमा जोडिरहँदा र अभियानको कुरा गरिरहँदा अध्यक्षज्यू है, त्यत्रो विशाल सुम्निमा पारोङ साँझ सम्पन्न भयो, यसबारेमा त हामीले कुराकानी गरिसक्यौँ। अहिलेसम्मको इतिहास, अहिलेसम्मको ऐतिहासिक साँझ भयो है। र धरानको अभियानलाई देश विदेशबाट यति धेरै माया गर्नुहुन्छ, यति चासोका साथ हेर्नुहुन्छ, किन होला नि त्यति साह्रो
अब यो चाहिँ सकारात्मक पक्ष, हाम्रो आस्थाको कुरा र देश नगर धरान समृद्धि हुनु भनेको देश समृद्धि हुनु भन्ने हिसाबले पनि होला जस्तो लाग्छ मलाई क्या। जो चाहिँ युरोप कन्ट्रीतिर अथवा देशभन्दा बाहिर बसेर दुःख गरिरहनु भएको छ होइन, फ्यामिलीको लागि, आफ्नो लागि, आउने भावी पिँढीको लागि उहाँहरूले खाइ नखाइ गरिरहनु भएको छ। त्यो बावजुद पनि उहाँहरूले स्वास्थ्य, खाजा, नास्ता, चियाको पैसा छुट्याएर डोनेट गर्नुहुन्छ होइन। त्यो डोनेट गरेको पैसाले यहाँ संरचना बनिरहेछ, एउटा धरानको समृद्धि भइरहेछ, पर्यटनको प्रवर्धन भइरहेछ। त्यो चाहिँ अत्यन्तै ठुलो कुरा हो। अनि त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने नि, जस्तो बाटो नभएको ठाउँमा मान्छेले बोकेर चामल लगेर माथि हामी पाहुना लाग्दा भात पकाएर दिन्छ, त्यो भात खाउँ कि नखाउँ जस्तो हुन्छ क्या मलाई चाहिँ है, अरूलाई कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
है?
अनि त्यो पैसा पनि तिनीहरू उहाँहरूले त्यसरी पठाएको हुन्छ नि त, त्यो पैसालाई चाहिँ एक पैसा पनि तल नमाथि नगरिकन उहाँहरूको सम्मान स्वरूप हामीले काम गरिदियौँ भने चाहिँ त्यो उहाँले जुन तरिकाले उहाँले सोचेर आर्थिक सहयोग गर्छ नि, त्यो आर्थिक सहयोगको चाहिँ सम्मान हुन्छ, उहाँहरूको चाहिँ एकदमै हृदय खुसी हुन्छ र उहाँहरूले जसको लागि कन्ट्रिब्युट गर्नुहुन्छ त्यो चाहिँ प्राप्ति हुन्छ जस्तो लाग्छ मलाई क्या। अनि त्यस्तो लाग्छ। अनि त्यसो हुनाले यो चाहिँ उहाँहरूले भएर दिएको होइन नि, उहाँले भएर दिएको होइन, उहाँले चाहिँ भई नभई मन चाहिँ ठुलो छ उहाँहरूको, दिउँ भन्ने छ, तर।
तर त्यसलाई कसरी कलेक्सन गर्ने, कसरी जम्मा गरेर दिने भन्ने कुरा रहन्छ। त्यसमा पनि अझै कम्पिटिसन हुन्छ। उसले 5 लाख दिने म 10 लाख दिन्छु, उसले 4 लाख दिने म 5 लाख दिन्छु भन्ने हिसाबले उहाँ कम्पिटिसनमा आएर उहाँले सामाजिक कार्यमा जुन खालको कार्य भूमिका, जुन आर्थिक सहयोगको सपोर्ट गरिरहनु, त्यो चाहिँ एकदमै उहाँहरूलाई ग्ल्यान्ड सल्युट भन्न चाहन्छु क्या म चाहिँ। अब हामी यहीँ धराने छौँ, हामी धराने यहीँ बसेर धरानकै समृद्धिको लागि विरोध गरिरहेछौँ होइन, बार्गेनिङ गरिरहेछौँ, यो र त्यो भनिरहेछौँ होइन, सेतोलाई कालो भनिरहेछौँ, कालोलाई सेतो भनिरहेछौँ हामीले होइन। तर उहाँहरू चाहिँ एकदम आँखा चिम्म गरेर तपाईँको, अब मलाई चिन्दै नचिन्नु नै मनु राईले उहाँसँग दुधकोशी गाउँपालिकाको
सोलुको है। ओहो हजुर
मित्रले उहाँबाट आँखा चिम्म मसँग बोलेको भरमा उहाँ मेरो खातामा पैसा हालिदिनुहुन्छ उहाँ। अनि त्यो त विश्वास हो नि त होइन, त्यो विश्वासलाई मैले तोडिदिउँ, त्यो त त्यो जस्तो अपराध चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
है।
अनि उहाँले जुन खालको विश्वास दिनु, ओहो म पनि यत्तिको विश्वासयोग्य भएछु भन्ने जस्तो लाग्छ क्या। म आफैलाई मूल्याङ्कन गर्छु आफूलाई, ओहो म जनताको नजरमा एउटा विश्वासिलो पात्र भएछु जस्तो लाग्छ क्या। अनि त्यसबाट चाहिँ फेरि ऊर्जा मिल्छ क्या, अझै सामाजिक काम गर्नुपर्ने रहेछ, अझै हामी चाहिँ अगाडि बढ्नुपर्ने रहेछ, यसरी बढ्दाखेरि चाहिँ सबैको साथ सहयोग हुने रहेछ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब यसरी एउटा जनताको विश्वास जित्ने जनप्रतिनिधिमा तपाईँ पनि पर्नुहुन्छ है।
अब
मेयर साहबले आफ्नो ठाउँमा गरिरहनु भएको छ, उहाँको यो अभियानलाई संसारमा नचिनेर नदेख्ने त कोही पनि छैनन् होइन।
छैन
अब जसले जे भने पनि राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ र धरान 4 को वडाध्यक्षज्यू पनि निकै चिनिनुहुन्छ
मैले अब म त यस्तो लाग्थ्यो, अब 4 नम्बरमा त यहाँको स्थानीयवासी भयो, चिनिहाल्छ। अब मान्छे चाहिँ नगरमा प्रदेशमा सङ्घमा कसरी उठेर चुनाव जित्छ जस्तो लाग्थ्यो क्या, मैले परिकल्पना गर्थेँ क्या मैले पहिला। अनि अब चाहिँ एक खालको जुन खालको पपुलारिटी भयो, जुन खालको मान्छेले अहिले म गएको ठाउँमा एउटा न एउटा व्यक्तिले चाहिँ तपाईँ फल्ना हो भनिदिनुहुन्छ क्या मलाई। अनि त्यसो गर्दा म आफै भित्रभित्र खुसी लाग्छ क्या, अरे यहाँ पनि मलाई चिन्नुहुने मान्छे रहेछ होइन।
है।
अब अघि त्यहाँ कफी सपमा बसिरहेको थिएँ, कफी खाँदै थिएँ, एउटा हाम्रो यहाँको लर्ड्स होमको प्रोपाइटर कुशल जङसँग ठ्याक्क एकजना मान्छे आउनु नमस्ते गर्नुभयो, मभन्दा अलिक जुनियर हुनुहुन्छ होला, उहाँले नमस्ते गर्नुभयो, म त चिनेको छुइनँ।
हजुर
उहाँले त्यहाँदेखि उभि उभि तपाईँको झन्डै 5-10 मिनट चाहिँ मेरो विषयमा, धरानको विषयमा र उहाँले आफ्नो भूमिकाको विषयमा कुरा गर्नुभयो। म त अनि इम्प्रेस भएँ क्या। अनि उहाँलाई बस्नुहोस् भनेर राखेर फेरि आधी घन्टा गफ गऱ्यौँ हामीले क्या।
है।
अनि एकदमै उहाँले चाहिँ त्यो मैले सुरुमा त्यो हामीले कार्यपालिका बैठकमा किताब कपी पछारेको देखेको हेर्नु भएको रहेछ उहाँले।
ओहो
अनि त्यो हेर्दाखेरि उहाँ पनि एकदम ऊर्जावान मान्छे हुनुहुँदो रहेछ, उहाँ एकदमै सेन्सिटिभ राजनीतिक चेतना भएको, तर्क दिन सक्ने र उहाँसँग पनि धेरै कुरा रहेछ। अनि मैले उहाँको कन्ट्याक्ट नम्बर पनि हाम्रो लर्ड्स होमको प्रोभाइडर कुशल जङ्घलेले भनिसकेपछि मैले लिएँ नम्बर, अनि मिस कल दुईचोटि गरिदिनु है, म सेभ गर्छु भन्नुभयो उहाँले। अनि उहाँको लर्ड्स होमको विषयमा पनि उहाँले अध्ययन गरेको रहेछ, अनि सारा कुराहरू क्या सबै सारा कुराहरू दिनुभएको रहेछ। अनि भरे लास्टमा रोजन सर आउने भएर म यहाँ जानु पऱ्यो सर, म बोल्दा बोल्दा भए पनि भनेको। अनि उहाँले म भन्नुभयो क्या, उहाँको साक्थिम के भन्ने नाम हो रहेछ उहाँको हुनुहुँदो रहेछ। अनि उहाँले भन्यो रोजन सरको मिसेस चाहिँ मेरो सोल्टिनी हो भन्नुभयो क्या।
ए
अनि त्यही भएर अघि मैले त्यहाँ भनेको हो रहेछ उहाँको, सामसिङ योङ्या हो, साक्थिम योङ्या।
साक्थिम योङया भन्नुभयो होइन? हजुर हजुर
उहाँ हेर्दा चाहिँ एकदमै सिम्पल हुनुहुन्छ, तर राजनीति योङ
भने यङ उहाँ चाहिँ हङकङ बस्नुहुन्छ अनि उहाँ चाहिँ गायक पनि हुनुहुन्छ।
हङकङ बस्नु रहेछ, हो हो सही सही हो, गायक पनि रहेछ, गायक पनि रहेछ।
हो ओहो
अनि उहाँ कमेन्ट गर्दा एकदमै कडा गर्नुहुन्छ अरे, उहाँको लेखाइबाट माथि पार्लियामेन्टमा पनि त्यसको बहस भएको थियो अरे भनेर उहाँले भन्दै हुन्थ्यो, म त हेरेको थिइनँ।
हो
अनि उहाँ हेर्दा त्यहाँ उहाँले त्यहाँ भन्दाखेरि म पनि ऊर्जावान भएँ क्या, एकदमै उहाँबाट पनि मैले ऊर्जा पाएँ।
ओहो
अनि तपाईँहरू त एकदमै चिनिएको पोजिटिभ सेन्स भएको मान्छे, अब तपाईँहरूले चाहिँ यस्तो यस्तो कुरालाई ध्यान दिनुपर्छ भनेर सजेसन पनि दिनुभयो उहाँले, त्यो मलाई खुसी लाग्यो।
हजुर
मलाई जे जे मैले फिलिङ गरेको थिएँ त्यो कुराहरू उहाँले ट्याक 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 भनिदिनु भयो क्या। मैले यो धरानको सन्दर्भमा, पार्टीको सन्दर्भमा, मेयरको सन्दर्भमा अथवा आफ्नो सामाजिक सङ्घ संस्थाको विषयमा जे जे मैले फिलिङ गर्थेँ नि त्यो चाहिँ उहाँले ट्याक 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 भन्नुभयो क्या, त्यो चाहिँ मलाई खुसी लाग्यो।
है
अनि भनेपछि मेरो फिलिङ र उहाँको फिलिङ्स चाहिँ करिब करिब मिल्दो रहेछ जस्तो पनि लाग्यो। अनि मैले सच्याउनु पर्ने कुराहरू पनि उहाँले यस्तो यस्तो कुरा चाहिँ सच्याउनुपर्छ है तपाईँहरूले, यति कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा भन्नु हुँदाखेरि म पनि ओहो माथि ठुलै मान्छे भएछु जस्तो भए धरान 16 निवासी हुनुहुँदो रहेछ उहाँ।
है हो उहाँ धरान 16 बस्नुहुन्छ।
हजुर
अध्यक्षजी, अब यो अभियानकै कुरा जोड्दाखेरि अब एमटिभी अनलाइन टिभी पनि जोडिएकै छ 4 नम्बर वडाको होइन।
हजुर हजुर, अत्यन्त अत्यन्त हजुर
अब एउटा नयाँ अभियान सुरु गर्दैछौँ हामी, तपाईँ हामी सुरु गर्दैछौँ रोजन 8 ग्यालरीका हाम्रा ओनर हुनुहुन्छ रोजन राई र उहाँ तपाईँ हामी सबै मिलेर एउटा ढुङ्गे कला पार्क जुन प्रस्तावित विभूति पार्कको कुरा गर्दैथ्यौँ हामी, अलिकति यो विभूति पार्कको कुराहरूमा देश विदेशबाट एक प्रकारको सुझावहरू पनि आयो।
हजुर, कन्ट्रोभर्सी हुन्छ कि भन्ने पनि।
जस्तै अब विभूति त राष्ट्रले घोषणा गरेकोलाई मात्रै गर्ने भन्ने खालका कुराहरू, तर हामीले त्यो ठाउँमा चाहिँ अलिकति चाहिँ मैले नै भनिरहेको चाहिँ के भने अलिकति सम्मानित व्यक्तित्व, एउटा उहाँको कामको प्रभाव र समाजमा पुर्याएको योगदानलाई हामीले सम्मान गर्ने एउटा कलात्मक ढुङ्गाको चाहिँ एउटा कृति, उहाँको चाहिँ आकृति अथवा उहाँको सिम्बोलिक कुनै तस्बिर खोपेर एउटा चाहिँ हप्ता 10 दिनको कार्यशाला नै राखेर श्रम, कलाकारलाई पनि श्रमदान गराउने हाम्रो योजना छ होइन। अब यो बारेमा अलिकति भनिदिनुहोस् न।
अब यो विषयमा चाहिँ अहम भूमिका हाम्रो रोजन आर्ट रोजन सरकै छ। उहाँको कला सम्बन्धीको व्यवस्थापन उहाँले गर्नुहुनेछ, कलाकारहरू सम्बन्धी पनि। अनि त्यसमा सबैभन्दा अहम भूमिका हाम्रो एमटिभी अनलाइनका प्रोपाइटर भैरव आङ्ला सरको रहन्छ। त्यसमा मिडिएटरदेखि लिएर अब आर्थिक सङ्कलनदेखि लिएर सबै कुरामा उहाँको भूमिका रहन्छ। र म चाहिँ एउटा जग्गा उपलब्ध गराउने र त्यहाँको यसो व्यवस्थापन गर्नेमा धनबहादुर राई 4 नम्बरको वडा अध्यक्ष छ। यसमा सरकारी बजेटहरू केही पनि रहने छैन, हामी लगाउँदैनौँ पनि र दातालाई आह्वान गर्छौँ।
दातालाई आह्वान गर्छौँ।
विशुद्ध दाताले विश्वास गरेर हामीलाई 1,78,000 पैसा जम्मा पनि गरिदिइसक्नु भएको छ।
हजुर,
त्यो पैसा हामीसँग छ। अरू पैसा पनि आउने क्रममा छ, वचन दिएको छ, दिनुभएको छ। मन हुने धन हुने भन्दा पनि मन हुने व्यक्तित्वहरूले उहाँहरूले पनि दिनु हुनेछ। त्यो हुँदै हामी काम सुरु गर्छौँ। हाम्रो लामो त्यति धेरै लामो गर्दैनौँ, किनभने हामीलाई खर्च बढी पर्छ, त्यो हिसाबले हामी गर्छौँ। र अब कार्यक्रमको सबै तय पनि भइसकेको छ। त्यसो हुनाले यो एमटिभी अनलाइन टिभीलाई हेर्ने जति पनि र धरानको मिडियालाई हेर्ने भनौँ न, सबै सम्पूर्ण मिडियालाई हेरेर फलो गर्ने, धरान 4 प्रति माया गर्नुहुने व्यक्तित्वहरूलाई के पनि आह्वान छ भने तपाईँहरूको त्यस्तो छ कसैको नाममा के अरे आर्थिक सहयोग गरेर नाम लेखाउने अथवा त्यसमा चाहिँ यस्तो बनाइदिन्छु भन्ने त्यस्तो हुनुहुन्छ भने यहाँहरूले भैरव आङ्ला सर अथवा रोजन आर्ट, त्यो पनि नभए धनबहादुर राईलाई डाइरेक्ट सोझै पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
धरानको अभियानलाई माया गर्ने,
हाम्रो 24 गते प्रेस मिट छ अनि 27 गते हामी शिलान्यास गर्दैछौँ मेयर हर्कराज साम्पाङको हातबाट।
हजुर, शिलान्यास गर्ने तयारी र पुस 1 गतेदेखि हामी कार्यशाला सुरु गर्छौँ।
हामी पुस 1 गते कार्यशाला सुरु गर्ने तयारी सेड्युल बनिसक्यो।
त्यो पनि ओपन श्रमदान, कलाकारहरूको ढुङ्गामा मूर्ति खोप्ने,
ओपन श्रमदान। अब मेयर साहबले सिकाइहाल्नु भएको छ, गायक गायिकालाई त श्रमदानमा लाउनुहुन्छ नि, हामी त कलाकारलाई श्रमदान लाउने त त्यो ठुलो कुरा होइन। त्यही पनि उहाँबाट पाठ सिक्दै हामी एउटा यो पार्क नै पार्क बनिरहेको अवस्थामा धरान 4मा पनि एउटा ढुङ्गे पार्क, सम्मानित ढुङ्गे पार्क बनाउँ अथवा ढुङ्गे सम्मानित पार्क बनाउँ भनेको जस्तो जसलाई चाहिँ सम्मान गरौँ,
ढुङ्गे कला सम्मान पार्क,
सम्मान पार्क त्यसरी बनाउँ भनेर एउटा हामी डिसिजन हुँदैछ। अझै पनि यो पार्कको विषयमा चाहिँ तपाईँहरूको कमेन्ट, तपाईँहरूको सुझावलाई पनि हामी समेट्छौँ। अझै योभन्दा राम्रो खालको कुरा आयो भने त्यसलाई पनि फेरि हामी भैरव सर, म र रोजन आर्ट, रोजन राई सर र हाम्रो फेरि अदृश्य एउटा सहयोगी मित्र हुनुहुन्छ उहाँ राम सर, उहाँको पनि हामी सल्लाह लिन्छौँ। र यसमा टिना म्याम र अमृता म्याम पनि सचिवको रूपमा चाहिँ उहाँले भूमिका खेलिरहनु भएको छ।
अमृता।
उहाँहरूलाई पनि सम्मान गर्दै अब यहाँहरूलाई यो आह्वान पनि गरेँ मैले धरान 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट। अब 13 20मा धेरैवटा पार्कहरू बन्यो, अब 4मा पनि एउटा पार्क चाहिँ तपाईँ हाम्रो सहयोगबाट निर्माण गरौँ भन्ने लागेको छ। यहाँहरूले अवश्य सहयोग गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ यो आह्वान गर्न चाहेँ मैले।
अब अर्को कुरा अध्यक्षज्यू, अब खास गरेर चाहिँ यो कुनै सरकारी बजेट कुनै त्यस्तो यो होइन होइन, र यो चाहिँ स्पेसल्ली मन धन हुने होइन, मन हुने मनकारीहरू तपाईँ दाताहरूको चाहिँ पूर्ण भरोसामा हामी काम अगाडि बढाइरहेका छौँ र त्यहाँ अलरेडी अहिलेसम्म 17-18वटा ढुङ्गाका डल्ला ल्याएका छौँ र त्यो अरू च्यानलमा पनि यहाँले हेर्नु भएको छ, मेरो च्यानलमा पनि हेर्नु भएको छ।
होइन।
र श्रमदान नै गरेर एउटा त्यो हिजोको बनमारा घारी त्यो चाहिँ बजारबाट ल्याएर फोहोर फाल्ने ठाउँलाई आज घेराभारा गरेर 4 नम्बर अध्यक्षज्यूले एउटा संरक्षण गर्नुभएको छ 2 बिघा जग्गा क्षेत्रफलमा। यहाँ चाहिँ एउटा साँच्चै जो कोही आउँदाखेरि पनि ढुङ्गामा खोपिएको कला देखेर कसो खैरेनी टार धरान 4 नसम्झेला, त्यो हिसाबमा हामी अगाडि बढिरहेका छौँ।
हजुर।
अध्यक्षज्यूले आह्वान गर्नुभयो, मेरो व्यक्तिगत रूपमा म अप्रत्यक्ष छु, पछाडि चाहिँ मेरो आवाज सुनिरहनु भएको छ। र यो ढुङ्गाको कलाको वर्कसप छ, 10 दिने वर्कसप, कलाकारहरू हामी आह्वान गर्दैछौँ। तपाईँ मूर्तिकारहरू हुनुहुन्छ, तपाईँ कलाकारहरू हुनुहुन्छ, यहाँहरूले हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदा अध्यक्षज्यू, वडाको, वडावासीको, वडाका जनताको हरेक अभियानमा सक्रिय व्यक्तित्व, आज यो यस्तो महत्त्वाकांक्षी अभियानहरू पनि लिएर अगाडि बढ्दै हुनुहुन्छ। जाँदा जाँदै सम्पूर्ण हामीलाई हेरिरहने दर्शक दाताहरूलाई के भन्नुहुन्छ?
धरान 4को दाताहरू थुप्रै हुनुहुन्छ। अब अस्ति हामीले यो ज्येष्ठ नागरिक पार्क बनाइरहँदा पनि हामीले आह्वान नगर्दा पनि, हामीले अनुरोध नगर्दा पनि के हाम्रो त्यो तपाईँहरूले मिडिया बनाउनु के सामाजिक सञ्जालमा हाल्नुभयो, त्यो हेरेर उहाँबाट आफ्नो गार्जनलाई भनेर हामी के गर्नुपर्ने, त्यहाँ त्यत्रो काम भइरहेछ, हामीले के गर्नुपर्छ कि पर्दैन भनेर चाहिँ गार्जनलाई सोधेर गार्जन आएर हामीले के गर्नुपर्ने, उताबाट फोन आइरहेछ भनेर यहाँ सहयोग गर्नुहुने दाताहरू थुप्रै छन् 4 नम्बरका, अब विभिन्न ठाउँमा छन्। उहाँहरूले यही मिडिया मार्फत देखेर पनि त्यस्तो छ भने तपाईँहरूको गार्जनलाई भन्नुहोस् अथवा मेरो थ्रोली पनि तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। यहाँहरूलाई म अनुरोध गर्छु, यो एउटा धरान 4को एउटा इतिहास कोर्ने काम अथवा धरान 4मा एउटा पर्यटन प्रबन्धन गर्ने काम अथवा धरान 4लाई चिनाउने काम हामीले सुरु गर्न आँटेका छौँ। यसमा चाहिँ अब हाम्रो भैरव सरको ठुलो हात छ, रोजन सरको ठुलो हात छ, त्यसमा राम सरको ठुलो हात छ। यस्तो सहयोगहरू मिलिरहँदा तपाईँहरूको पनि ठुलो सहयोगको अपेक्षा गर्दै गर्न चाहन्छौँ र यहाँमा तपाईँहरूले यसमा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। हस्, धन्यवाद।
हस्, अवश्य सर, धन्यवाद।
ल।